गर्छु पिता परमेश्वर यीशु मसीहको नाउँमा र पोखरामा रहनुहुने प्रकाश सर हजुर, सुशीला म्याम हजुरलाई शिर निहुराएर नमन भन्न चाहन्छु र ईश्वरको भरपूर आशिष भन्न चाहन्छु। यहाँ रहनुहुने राज श्रेष्ठ सर, नागराज सर, हेमा म्याम, कल्पना म्यामलाई शिर निहुराई नमन भन्न चाहन्छु, ईश्वरको भरपूर आशिष भन्न चाहन्छु। र दायाँ बायाँ बस्ने म्याम सर हजुर र गेटमा बस्ने बाबा, क्यामेरामा बस्ने, म्युजिकमा बस्ने र ईश्वरको पवित्र सन्तानमा पनि म शिर निहुराई नमन भन्न चाहन्छु र ईश्वरको भरपूर आशिष भन्न चाहन्छु। र मलाई शुभको समाचार सुनाउनु भयो रबिन भाइ र ग्रहण गरिदिनु भयो खिरु म्याम र चङ्गाइ गरिदिनु भयो बसन्त श्रेष्ठ म्यामलाई पनि मेरो शिर निहुराई नमन भन्न चाहन्छु, ईश्वरको भरपूर आशिष भन्न चाहन्छु। र मेरो गवाही भन्नुपर्दा पुरानो गवाही भन्न मन लाग्छ। मेरो बीपीमा फास्टिङमा 770 र बीपीमा 890 थियो मेरो सुगर। वीर हस्पिटलले फालिसक्नु भएको थियो र मलाई अब इन्जेक्सन लगाउनुहोस्, इन्जेक्सनले कतिन्जेल काम गर्छ, त्यहाँभन्दा हजुरको केही उपाय छैन भन्नुभएको थियो। पिता परमेश्वर नचिनेको भए यति बेला म 5-6 वर्ष भइसक्थ्यो होला म नरहेको यो संसारमा। ईश्वरले मलाई यहाँ उभिएर यो यति माया समाउन सक्नु नै मेरो ठुलो गवाही हो। पिता परमेश्वरको भरपूर आशिष, ईश्वरलाई करोडौँ करोडौँ धन्यवाद गर्न चाहन्छु। र मेरो नयाँ गवाही छ, मैले पहिल्यैदेखि भन्थेँ, मलाई यता सीतापाइलामा एउटा घर बनाउँछु भनेको थिएँ, जग्गा त माथि पनि किनेको थिएँ, त्यो पनि छ अहिले। मैले धेरै मागिराखेको थिएँ पिता परमेश्वरसँग, तैपनि मैले 2.5 तलाको घर बनाउनु पनि ईश्वर हजुरले करोडौँ करोडौँ धन्यवाद पिता परमेश्वर ईश्वरले दिनुभएको हो। त्यो घर सुरु गर्दाखेरि मसँग 7 लाख रुपियाँ थियो, तर अहिले 80-90 लाखको घर बनाउने ईश्वरको योजना। पिता परमेश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु। त्यति सफल भएर अस्ति उसको दिनमा, फुलपातीको दिनमा त्यो घरमा नि सरिसकेँ। र मेरो नानीको नयाँ गवाही छ। एउटा नानीलाई उता कोरियामा थिइन्, अनि कोरियामा छिन् अहिले पनि। बाबु सानो छ, अब यो मङ्सिरमा वर्षीको पुग्छन्। त्यहाँबाट उता अर्कै ठाउँमा सरेको थियो, सरिरहेछन् अहिले, काम छैन। ज्वाइँको नि नानीको नि मैले हक सामान उठाएर नि दिइसकेको छु। पिता, यसको नि भइसक्यो काम भन्ने मैले यो स्टेजमा उभिएर गवाही भन्न पाउनुपर्छ। ईश्वरलाई धन्यवाद गर्छु। पिता परमेश्वर यति हुनुपर्छ। र मेरो श्रीमानको त्यो फर्माल लागेर टाउको 10वटा टाँका लगाएको थियो। सबैले अब माइन्ड खराब हुन्छ, राम्रो हुन्न, टाउकोमा त्यस्तो पट्टै फुटेको थियो भन्नुभएको थियो। मैले हक सामान ल्याएर राज सरको हातमा दिएको थिएँ, श्रेष्ठ सर हजुरको हातमा, राम्रो भइसक्यो, ठिक भइसक्यो भन्नुभएको थियो। अहिले पहिलाको जस्ताको तस्तै हुनुभएको छ। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु पिता परमेश्वर ईश्वर। र अहिले अब मेरो आमा सासु मम्मी अलिक सन्चो छैन, धेरै दिन भइसक्यो। यो पनि मैले अस्ति हक सामान उठाएर ल्याएर बुझाइसकेको छु। पिता, हिजो अस्ति त, हिजोबाट त मलाई ठिक भयो नानी, म माथि नातिनी सुत्केरी भएको छ, पलातिनी भेट्न जान्छु भन्ने ईश्वरले बनाइसक्नुभयो। पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। पिता परमेश्वर ईश्वर करोड करोड धन्यवाद गर्छु। र मेरो गवाहीले सबैलाई दबाई भइसक्यो र हजुरहरूको गवाहीले पनि मलाई दबाई भइसक्यो भन्न चाहन्छु। ईश्वर धन्यवाद।
सर्वप्रथम त तिनै लोकको सृष्टिकर्ता परमपिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। म गुरु येशू मसीहको नाममा र पोखरामा रहनुहुने प्रकाश सर, सुशीला म्याम हजुर उहाँहरूलाई पनि टाढैबाट सुसम्मान र ईश्वरको भरपूर्ण आशिष परिराखोस् भन्न चाहन्छु। यहाँ मैपी शाखामा हुने हाम्रो चारैजना अग्रज सरज्यू, म्यामजीहरूलाई पनि एकमुष्टमा सुसम्मान र ईश्वरको भरपूर्ण आशिष परिराखोस् भन्न चाहन्छु। अनि दायाँ बायाँ रहनुहुने लिडर म्यामज्यू, सरज्यूहरूलाई पनि एकमुष्टमा सुसम्मान र क्यामेरामा के उहाँ वाद्यवादकमा हुने सरज्यूको टिमज्यूलाई पनि, उहाँहरूलाई पनि एकमुष्टमा सुसम्मान र ईश्वरको भरपूर्ण आशिष परिराखोस् र पवित्र सन्तान, ईश्वरबाट जन्मिनुभएको पवित्र सन्तानहरूमा पनि एकमुष्टमा सुसम्मान र अनलाइनमा जुटिराख्नुहुने उहाँहरूलाई पनि एकमुष्टमा सुसम्मान र ईश्वरको भरपूर्ण आशिष परिराखोस् भन्न चाहन्छु। ईश्वर चिन्ह मेरो आफ्नै कारणले मलाई शुभको समाचार सुनाउनु भयो मेरो दिदी भेनाले, दिदी भेनालाई पनि ईश्वरको आशिष परिराखोस्।
र मलाई ग्रहण गरिदिनु भयो सुबिना, उहाँहरूलाई पनि टाढोबाट सुसम्मान र ईश्वरको भरपूर्ण आशिष भरिराखोस् भन्न चाहन्छु। र पितालाई धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा। मैले नयाँ गवाही लिएर आएको छु मेरो आमाको, होइन। अस्ति बिहिबार बिहानको गवाही हो यो। के अरे, म प्रार्थना गरेर उठेर, होइन, मोबाइल चार्ज गर्नु पऱ्यो भने मोबाइल चार्जमा राख्न जाँदाखेरि चाहिँ एक्कासी बिहानै आमाको फोन आयो। अनि आमाले त फोन मैले उठाएँ, के भयो यति बिहानै फोन गर्नुभयो, कहिले गर्नुहुन्थेन, के भयो भनेर फोन उठाएको त आमाको फोन उठाएँ, उठाउने बित्तिकै "मन्जु, हेर त मलाई त यहाँ के भयो" भनेर भन्नुभयो। आमाको अनुहार हेर्दाखेरि पुरै सुन्निएर, होइन, ओठहरू पनि यत्रो यत्रो भएको रहेछ, होइन, आँखा पुरै रातो रातो भएको रहेछ। अनि मैले भने, "आमा, केही नै हुँदैन, तपाईँ नडराउनु, पिर नगर्नु, केही नै हुन्न, तपाईँ पनि ईश्वरकै सन्तान हुनुहुन्छ, होइन, ईश्वरमा भर भरोसा राख्नु।" मैले अग्रजहरूको गवाईहरू, होइन, त्यो वचनहरू उहाँलाई सम्झाएँ। अनि यसरी वचन खेलाउनु, अग्रजहरू त उहाँहरूको त त्यति त्यति ठुलो समस्या त, होइन, मसीह येशूमा हटाएर परमेश्वरले भलाचङ्गा राखिसक्नु भएछ भने तपाईँलाई पनि राखिसक्यो आमा, तपाईँ पिर नगर्नु, तपाईँलाई केही नै हुँदैन भनेर अनि आमालाई सम्झाएँ। अनि आमालाई चङ्गाइ गर्दै भन्नुभयो, मैले चङ्गाइ गरिदिएँ। मैले त होइन परमेश्वरद्वारा चङ्गाइ गरिदिएँ। चङ्गाइ गरेपछि आमा एकछिन पछाडि मैले आधी घन्टा पछाडि चाहिँ तपाईँलाई मैले फोन गर्दाखेरि तपाईँको त्यो फेसहरू सबै बसिसकेको हुन्छ, केही नै हुँदैन, नडराउनु, तपाईँ पनि एकदम अन्य भाषामा बस्नु, होइन, सम्मान उठाउनु, हक सम्मान उठाउनु भने मैले पनि तुरुन्त अनि हक सम्मान उठाएँ। आमालाई चङ्गाइ गरिदिएपछि अनि मैले फेरि आधी घन्टा पछाडि फेरि मैले आमालाई कल गरेँ, होइन। कल गर्दाखेरि त जस्तो भनेको त्यस्तै ईश्वरले पुरा गरेर, होइन, भला चङ्गा त्यो आमाको अनुहार त जस्तोको जस्तै, बिहान पहिला जस्तो थियो त्यस्तै लेभलमा आयो कि आमाको अनुहार, होइन। अनि पिता तपाईँलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। यो पनि हजुरले ठुलो गवाही दिनुभएको हो पिता। मैले हजुरको राज्यमा गएर मैले हजुरको सत्य गवाही भन्नुपर्ने हुन्छ पिता, म भन्नेछु भनेर भने। पिता हजुरलाई धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा। त मेरो पनि गवाहीहरू अनगिन्ती पाइले पछि परमेश्वरले गवाही दिनुभएको छ, आशिष दिनुभएको छ पिता, धन्यवाद गर्छु। यो मेरो असारको गवाही हो, म छोटकरीमा भन्न चाहन्छु, समय त छैन होला, होइन, अरूलाई पनि मैले समय दिनुपर्ने हुन्छ। पिता हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त असारको महिनामा मेरो अहिले बुवा, मेरो बुवा पनि ईश्वरकै सन्तान, हाम्रो घर फ्यामिलीमा चाहिँ सबै प्रायः जसो सबै ईश्वरकै सन्तान हुनुहुन्छ, होइन। मेरो बुवा पनि ईश्वरकै सन्तान हुनुहुन्थ्यो, अहिले ईश्वरको राज्यमा महिमा गर्दै हुनुहुन्छ। पितालाई धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा। त बुवाको देहान्त, के अरे, बुवाको ऊ भयो, होइन, डेथ भयो। डेथ भइसकेपछि हामी गाउँ जानु पऱ्यो, गाउँ गएँ। अनि अब गाउँमा जाँदाखेरि त्यही त हो नि, होइन, राम्रोसँगले परमेश्वरमा हामी तल्लीन हुन पाएको थिएनौँ। अनि हामीले बुवाको काम सघाइसकेर आयौँ। यहाँ आइसकेपछि चाहिँ मलाई यस्तो हालत, यति समस्या आयो कि, होइन, म एकदम 15-20 दिनसम्म म उठेर हिँड्नै नसक्ने भएँ। अनि मलाई मेरो बाबुले भन्यो, "मम्मी, हजुरले विश्वास गरे पनि त नि हजुरको मनमा छ, त्यही पनि हाम्रो लागि भए पनि एकचोटि मेडिकलमा गएर भए पनि ब्लड टेस्ट गराउनु न, के भएको हो हजुरलाई भनेर भन्यो। अनि हुन्छ त नि भनेर मैले ईश्वर खडा गरेर, ईश्वरलाई अघि लाएर म मेडिकल गएँ। मेडिकलमा गएर मैले ब्लड टेस्ट गराउँदाखेरि चाहिँ मलाई चाहिँ जन्डिस देखायो, होइन, जन्डिस भएको रहेछ। अनि त्यसपछिबाट त्यो लिभर पनि सुन्निएको भनेर भन्नुभयो। तर उहाँहरूले दबाई खानुपर्छ भन्नुभएको थियो, तर मैले खाइनँ, म खाँदिनँ दबाई भनेर म आएँ त्यहाँबाट, होइन। त्यो ब्लड टेस्ट गराएको त्यो देखाएपछि म आएँ। घरमा आएर मैले एकदम परमेश्वरसँगै म तल्लीन भएँ, पितालाई नै सुम्पिएँ, होइन, जे गर्नुहुन्छ परमेश्वरले गर्नुहुन्छ पिता, म त दबाई पनि खान्न, केही पनि खान्न भने मैले मुख पनि बारिनँ, होइन। त्यसपछि मैले एकदम परमेश्वरसँग माग्दै गएँ, माग्दै गएँ, त्यो जन्डिस पनि कहाँ गयो थाहा भएन, होइन। मसीह येशूमा हटाएर परमेश्वर एकदम भला चङ्गा राख्नुभयो, होइन। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। मेरो बाबुको पनि गवाही छ, होइन। पहिला संसारमा हुँदाखेरि चाहिँ मेरो बाबुलाई भन्नुहुन्थ्यो कि तेरो बाबु त काम लाग्दैन, एकदम कस्तो बच्चा जस्तो, यति ठुलो भइसकेको छ पनि अझै बुद्धि छैन भन्नुहुन्थ्यो भने आज अहिले त्यही बाबु परमेश्वरले यति सचेत, यति राम्रो, यति बुद्धि ज्ञानी बनाउनु भएको छ कि पिता हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। मलाई फोन गरेर भन्नुहुन्छ, "मम्मी, तपाईँ के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ?" भनेर मलाई एक दिन पनि फोन नगरिकन बस्नु सक्दैन बाबुले, होइन। यसमा पनि पिता हजुरले नै बनाउनु भएको हो, हजुरकै सन्तान हो, हजुरले नै आज यति सक्षम बनाउनु भएको छ पिता, यसको लागि पनि धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त मेरो गवाही भन्नुपर्दा यति नै, होइन। गवाही त पाइले पछि दिनुभएको छ। यो ईश्वर चिन्नु नै मेरो ठुलो गवाही हो, होइन। ईश्वरको, के अरे, ईश्वरको गवाही आज यति नै भन्न चाहेँ। त पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त मेरो गवाहीले सम्पूर्ण हजुरहरूको घर परिवारमा पनि आशिष उन्नति मिलिसकेर हजुरको गवाहीले पनि मेरो घर परिवार, माइती मावली, दिदी बहिनी, छरछिमेक सबमा आशिष, उन्नति, प्रगति मिलिसक्यो भन्दै बिदा हुन्छु। हस् त, धन्यवाद। त आजको सञ्चालिका म्यामलाई पनि, म्यामलाई ज्यूलाई पनि ईश्वरको भरपूर्ण आशिष परिराखोस् भन्न चाहन्छु। पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा।
ईश्वर, ईश्वर, मेरो चारैजना अगुवाहरूलाई नमस्कार छ है। ईश्वर, मेरो सबैलाई नमस्कार छ है। मेरो यहाँ सबै साथीभाइहरूलाई सबैलाई नमस्कार छ है। सबैले ताली दिनु है, सबैले ताली दिनु, सबैले खुसियालीले ताली दिनु। ईश्वर, चारैजना म्यामहरूलाई मेरो आशिष बसिरहेको छु ईश्वर। ए, म त केही पनि अर्थ त म केही पनि भन्दिनँ, हो यति भन्छु हेर ईश्वर। आउनु।
तिनै लोक सृष्टिकर्ता परमात्मा परमेश्वर पिता, हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त यसै गरी ईश्वरीय भजन मण्डल सप्ताहिक केन्द्रका प्रमुख सर हुनुहुन्छ प्रकाश सर हजुर, सुशीला म्याम, उहाँको समस्त परिवारमा, साथै यस मैपी शाखामा रहनुहुने दोयर राजु श्रेष्ठ सर, राजु अधिकारी सर, कल्पना म्याम, हेमा म्याम, उहाँहरूको समस्त परिवारमा एकै मुष्टमा शिर निहुराएर नमन भन्न चाहन्छु। यसै गरी परमेश्वर पिताको भरिपूर्णको आशिष परिरहोस् भन्न चाहन्छु। यसै गरी म्युजिकमा, क्यामेरामा रहेर, एकदमै गेटमा रहेर अहोरात्र खटिरहनुहुने लिडर सर म्याम, त्यसै गरी परमेश्वर पिताको आत्माबाट जन्मिएर आउनुभएको सम्पूर्ण सम्पूर्णमा म माया खनालको तर्फबाट एकै मुष्टमा नमस्कार भन्दै ईश्वर परमेश्वर पिताको भरिपूर्णको आशीर्वाद भन्न चाहन्छु। परमात्मा त मलाई सुसमाचार सुनाउनुभयो सिर्जना खड्का, त मलाई ग्रहण गरिदिनु भयो सरस्वती रजक म्याम, त चङ्गाई पहिलो गरिदिनु भयो मलाई राजु श्रेष्ठ सर। उहाँहरू तिनैजनालाई फेरि पनि परमेश्वर पिताको भरिपूर्णको आशीर्वाद भन्न चाहन्छु। त परमात्मा परमेश्वर पिता धेरै प्रक्रियाबाट परमेश्वर पिता चिन्न पाइँदो रहेछ। त कोही रोगले, कोही शोकले, कोही भोकले, कोही दलदलले, कोही ऋणले भने म पनि एउटा एकदम ठुलो शोकमा परेर एकदमै परमेश्वर पिता चिन्न पाएको थिएँ। त म विगत 16 वर्षको उमेरमा मेरो विवाह भएर म 21 वर्षको उमेरबाट जिउँदो विधवा भएर यत्रो 21 वर्षसम्म मैले कसरी खटेर कसरी बच्चाहरूलाई यहाँसम्म पुर्याएँ भनेर मैले त्यो कल्पना पनि गर्न नसक्ने अहिले भएको रहेछु। परमात्मा परमेश्वर पिता, जब परमेश्वर पिताको राज्यमा म आएँ त्यस पछाडि मलाई थाहा भयो कि श्रीमानको माया कस्तो हुँदो रहेछ भनेर मैले भोगेको थिइनँ, भर्खर भर्खर भोग्दैछु। तर श्रीमानको माया खड्किन मलाई परमेश्वर पिताले दिनु भएन। हरेक रात हरेक साँझ मलाई परमेश्वर पिताले येशू मसीहको साथमा मलाई एकदमै एक्लो पार्नु भएन। म जिउँदो विधवा भएर के भयो त, मेरो साथमा पिता हुनुहुँदो रहेछ भनेर मलाई पिता चिन्नु नै मेरो सबैभन्दा ठुलो गवाही हो परमात्मा परमेश्वर पिता। त यसको लागि पनि हजुरलाई करोडौँको धन्यवाद गर्छु मसीह येशूको नाममा। परमात्मा अलिकति समय लामो हुन गयो भने पिता मलाई क्षमा दिनुहोला। अग्रजसँग पनि मैले क्षमा मागिसकेको छु परमात्मा। त यसपालि दसैँको बेला थियो, दसैँमा मैले मेरो सासूको हातबाट टिका नलगाएको लगभग 17 वर्ष भएको रहेछ। त यसपालि परमेश्वर पिताले कस्तो मन हालिदिनु भयो, पिता तिमीले त शत्रुलाई पनि प्रेम गर भन्ने एउटा वचन थियो, त्यो वचन पनि मैले कहिलेकाहीँ खेलाउने गर्थेँ। त उहाँ त म मेरो श्रीमान जन्माइदिने आमा हो, जे भए पनि मेरो बच्चालाई चिनाउनुपर्छ भनेर मैले बाबुहरूलाई लिएर दसैँको फुलपातीको दिनमा काठमाडौँबाट आफ्नै गाडी लिएर गएँ। 22 वर्षको एउटा सानो बच्चाले त्यो गाडी कसरी पुर्याउला भनेर म एकदमै परमेश्वर पितामा एकदमै रहिरहेँ। एकदम 3 बजी यहाँबाट हिँड्दाखेरि पितालाई मैले आदर सम्मान हक सम्मान उठाएँ र पिता तपाईँको हातमा मैले सुम्पेको छु यो बच्चा, यो गाडी म जान्दिनँ पिता, तपाईँले जसरी पनि सकुशल पुर्याउनुपर्छ भनेर म त्यो गाडीमा सवार भएर हामी 4जना गयौँ। जाँदाखेरि लगभग काठमाडौँबाट 3 बजी हिँड्यौँ, 4 बजी धरान पुग्यौँ पिता। यति सकुशल, यति आनन्द, यति मजाले बाबुले गाडी चलाउनु भयो, त्यो मैले सोच्नै सकिनँ पिता। तपाईँलाई कसरी कहाँबाट धन्यवाद दिउँ परमात्मा परमेश्वर पिता। त सासूको हातमा टिका लाउन म घर पुगेँ। गाडी लिएर घर पुग्दाखेरि सासू गुवा गुवा रुनुभयो, यो सबै केले यस्तो गरायो, तिमी त मेरो रहरको बुहारी थियौ, रहरको मेरो नाति थियो, आजसम्म तिमी कहाँ गयौ, के गर्यौ, कसरी खायौ, यो बच्चा कसरी तिमीले यहाँसम्म पुर्यायौ, तिमीमा एउटा पनि हामीले खोट सुनेको छैन, नराम्रो सुनेको छैन, कसरी यहाँसम्म पुर्यायौ भनेर सासू अँगालो मारेर रुन थाल्नुभयो। त बच्चाहरू दुईजनाले दुईपट्टि समातेर, आमा तपाईँ किन रुनुहुन्छ, हामी पढिसक्यौँ, पढेर आइसक्यौँ, तपाईँ किन तपाईँको छोरा छैन भनेर तपाईँ तनाव नगर्नु, तपाईँको छोराभन्दा पनि बलियो भएर हामी आएका छौँ भनेर त्यो बच्चाको मुखबाट बोल्ने योग्य परमेश्वर पिताले गराउनु भयो। परमेश्वर पिता तपाईँलाई करोडौँको धन्यवाद गर्छु म येशूको नाममा। त घर जाने क्रममा मलाई एकदमै दाँत दुखेको थियो, एकदमै बेसी दाँत दुख्यो। दुष्टले यति चलाउँदो रहेछ, यति चलाउँदो रहेछ, कहाँबाट कहाँबाट। मैले हेमा म्यामलाई फोन गरेँ, म्याम मलाई त एकदमै दाँत दुखेकै छैन, मैले त मासु खानै भएन, मलाई त दुष्टले हेर्नै सकिनँ कि क्या हो भनेर मैले म्यामलाई भने। म्यामले भन्नुभयो तपाईँलाई निको भइसक्यो, मजाले मासु खानु, दसैँ मजाले मनाउनु भन्नुभयो। सो त उहाँले जो जसरी परमेश्वर पिताको मुख भएर बोल्नु भएको थियो त्यसै गरी मैले पनि रमाहट भएँ, म एकदमै रमाएँ। त परमात्मा परमेश्वर पिता हजुरलाई करोडौँको धन्यवाद गर्छु म येशूको नाममा। मैले घरबाट एउटा पनि अंशको नाममा केही पनि ल्याएको थिइनँ, मलाई केही पनि चाहिएको थिएन, मलाई केही पनि दिनुभएकै थिएन। त्यसरी दसैँको टिका लाउन जाँदाखेरि, टिका लाउन बस्दाखेरि सासु मुवाले, सासूको पनि ससुराले भात खाने थाल, त्यो थाल अहिले कहीँ पनि पाइँदैन, लगभग एउटै थालको लगभग 15,000 पर्छ होला, त्यो एकदमै त्यो पाइँदै पाइँदैन। सासूले त थाल थालमा पैसा राखेर बाबुहरूलाई टिका लाएर अंशको नाममा मैले दिन पाएको थिइनँ, बाबु यो थाल तिम्रो है भनेर दिनुभयो। म यति खुसी भएँ, यति खुसी भएँ। परमात्मा परमेश्वर पिता एउटा केही पनि पाएको थिइनँ, म यति धेरै रोएर अहिले मलाई लाग्छ कि श्रीमानको माया कस्तो, सासू ससुराको माया कस्तो, सानो उमेरमा बिहा गरेर यसरी जाँदाखेरि यो दुःख कसरी कटाएँ होला भनेर म अहिले भिरमा गएर यस्तो तल हेर्दा कस्तो कहाली लाग्छ, त्यस्तो कहाली लाग्दो जस्तो मेरो जिन्दगी बितेको रहेछ। तर मैले यो सबै कुरा अहिले सबै कुरा मैले परमेश्वर पितालाई जिम्मा दिएर म पनि एकदमै धेरै कुलतमा फसेको थिएँ, एकदमै धेरै कुलतमा फसेको थिएँ, यति कुलतमा फसेको थिएँ। तर त्यो सारा कता गयो, परमेश्वर पिताले कता हराइदिनु भयो, कता हराइदिनु भयो, म कल्पनै गर्न सक्दिनँ। त माइती घरमा मैले मायाको भिख मागेर धेरै म हिँडेँ। म यो बिराना होटेलमा मैले 40,000 रुपियाँ पैसा फसाउँदै गर्दा मैले 40औँ अर्बको जिन्दगी मैले यस ठाउँबाट पाएँ। म हरेक हिमाल पहाड तराई जहाँ जान्छु मैले मैपी शाखा कहिले पनि बिर्सिने छैन। त म मकालु हिमालको छत्र छायामा बसेर मैले शनिबारको महिमा हेर्दै थिएँ। नानीले लाइभ लाउनु भएको थियो, रुबिका नानीलाई पनि परमेश्वर पिताको एकदमै भरिपूर्णको आशीर्वाद परिरहोस्। परमेश्वर पिता हजुरलाई करोडौँको धन्यवाद। त उहाँले लगाइदिनु भएको लाइभ हेरेर म दिनभरि महिमा गर्थेँ। त्यस्तो हिउँ पर्ने ठाउँ, त्यस्तो ठाउँमा पनि पिताले निर चलाएर मलाई महिमा दिनुभयो पिता, यसको लागि पनि हजुरलाई करोडौँको धन्यवाद गर्छु मसीह येशूको नाममा। त त्यसै गरी तिहारको बेला मलाई वज्रपात परेकै थिएन परमात्मा। मेरो सासूको बहिनी बित्नुभयो। त्यस पछाडि मेरो आफ्नै बडाबाउको छोरो कतारमा हार्ट एट्याक भएर मृत्यु भयो। म पनि एउटा सानो सङ्घ संस्थामा आबद्ध भएको कारणले गर्दाखेरि मैले खोज खबर गर्दा कतार सम्पर्क मञ्चमा मैले फोन गरेर सोद्धा त्यहाँ मेरो एउटा भाइको हार्ट एट्याक भएर मऱ्यो अरे, के भयो तपाईँहरू एकचोटि बुझिदिनु न भन्दा ए हो र म्याम भनेर त्यहाँको सम्पर्क मञ्चले बितेको 6 दिनमा नेपाल लास ल्याउन एकदमै परमेश्वर पिताद्वारा चाहिँ एकदमै लास 6 दिनमा लास आइपुगेर दाह संस्कार गरेर उहाँको पनि अहिले घर परिवारमा जुठो बारिरहनु भएको छ। म त परमेश्वर पिताको सन्तान हो। परमेश्वर पिताको राज्यमा मैले भेटी उठाएर मैले कुनै पनि जुठो बार्ने छैन, किनभने उहाँको आत्माले शान्ति पाइसकेको छ। त मैले परमेश्वर पितालाई जिम्मा दिइसकेको छु भने म भोक भोकै बसेर के काम? परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु म येशूको नाममा। मेरो परिवारमा मदेखि बाहेक कोही पनि छैन ईश्वरलाई चिनेको, तर मेरो परिवारले यति विश्वास गर्नुहुन्छ, यति विश्वास गर्नुहुन्छ। मैले काठमाडौँ आउने बेलामा मम्मीलाई भने, मम्मी तपाईँ त एकदमै चुरोट खानुहुन्छ, त्यो चुरोट चाहिँ अब आजबाट रोप्नुहोस् है, त्यो चुरोट रोपेर जहिले फल्छ त्यस पछाडि खानुहोस्, तपाईँले चाहिँ बाकसमा हात हालेर चाहिँ भेटी उठाउनुहोस् त तपाईँले चुरोट खान बन्द गर्नुहुन्छ भनेर मम्मीलाई मैले के ख्याल ख्यालमा भनेको थिएँ। उहाँले भेटी निकाल्नु भएछ, आँखा चिम्लेर दिनुभयो प्लास्टिकमा पोको पारेर। परमात्मा परमेश्वर पिता गरमचङ्गाई नगर्ने पनि विश्वास गर्नुहुन्छ। मेरो परिवारलाई पनि एकदमै परमेश्वर पिताको आशिष परिसकेको छ। परमेश्वर पिता हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु म मसीह येशूको नाममा। परमात्मा परमेश्वर पिता त अहिले यति धेरै आनन्दमा राख्नुभएको छ। के खाउँला के लाउँला, हिजोको दिनमा म नै गाडी साउनी थिएँ, हिजोको दिनमा कसैको घरमा तरकारीको बास्ना आउँदाखेरि त्यो बास्नासँग भात खाने पनि म नै थिएँ। परमात्मा त्यो दिनमा मलिँदै हिँड्दाखेरि म कति धेरै शोकमा रहेछु। त परमात्मा आज मेरो घरमा ज्यान गुमायो, छोराकै नजिकबाट गोली गयो, उसलाई केही भएन पिता। परमेश्वर पिता, हजुरलाई करोडौँको धन्यवाद गर्छु मसीह येशूको नाममा। परमेश्वर पिता, हजुरले दिनुभएका यिनै ठुला ठुला चिन्ह र चमत्कारले यहाँ हुने सम्पूर्ण सम्पूर्णलाई फलभन्दा आशिष मिलिसक्यो। त परमात्मा मलाई धेरै उत्साहित गराउनुहुन्छ। हाम्रो हरिबहादुर बस्नेत सर, उहाँलाई पनि मैले दाइ भन्न चाहन्छु। उहाँलाई पनि परमेश्वर पिताको परिपूर्णको आशीर्वाद परिरहोस् भन्न चाहन्छु। र परमात्मा परमेश्वर पिताले दिनुभएका यिनै गवाहीले सम्पूर्ण सम्पूर्णलाई दबाई मिलिसक्यो भन्दै तपाईँहरूलाई दिनुभएको गवाही वचन शिक्षाले पनि मेरो परिवारमा एकदमै आशिष मिलिसक्यो भन्दै यहाँबाट ओझेल हुन चाहन्छु। र आजको सञ्चालिका म्यामलाई पनि परमेश्वर पिताको परिपूर्णको आशीर्वाद भन्दै बिदा हुन चाहन्छु। हस्त, नमस्ते।
पितालाई करोड करोड धन्यवाद भन्न चाहन्छु। र पोखरामा रहनुभएको प्रकाश सर र सुशीला म्याम, उहाँको होल फ्यामिलीलाई नै मेरो यहीँबाट शिर निहुराएर नमन भन्न चाहन्छु। र हाम्रो यहाँ रहनुभएको राजु श्रेष्ठ सर हजुर, हेमा लामा म्याम हजुर, कल्पना म्याम, के अरे राजु अधिकारी सर हजुर र हेमा लामा म्याम हजुरलाई यहीँबाट मेरो शीश सम्मान भन्न चाहन्छु। र मेरो गवाही भन्नुपर्दा अब पहिलाको पुरानो गवाही त सबै सर म्यामले सुन्नुभएको थियो। मेरो अब ढाडमा नसा च्यापेको, नसा च्यापेर हस्पिटलले त अपरेसन गरिस् भने मात्रै बाँच्छ, नत्र बाँच्दैनस् भनेर यस्तो दुष्ट शैतानले त्यस्तो ट्याग लगाएको थियो। र अनि ब्रेस्टमा पनि घाउ आएर म कति वर्षसम्म घाउ आएर हस्पिटलमा चिर्दै चिर्दै घर आउँदै त्यस्तो भएर बसेको थिएँ। मैले परमेश्वर नचिन्दाखेरि रहेछ। मेरो शरीर त एउटा थियो, यो अनगिन्ती अनगिन्ती समस्याहरू कति थिए कति थियो। र जुन दिन मैले ईश्वरलाई चिनेँ, यहाँ ईश्वर चिनेको दिनदेखि मेरो सबै शरीरको रोग जति भलचङ्ग भयो। ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। र म सच्चाइ चिने त मेरो आफ्नै कारणले हो। र मेरो भाइले पनि भन्नुभयो, दिदी सच्चाइ जानु, सच्चाइ जानु, तपाईँले सच्चाइ जानुभयो भने धेरै राम्रो हुन्छ। यो हस्पिटलतिर कतै नभएको, तपाईँ सच्चाइ जानु, सच्चाइ जानु बित्तिकै तपाईँ त भलाचङ्गा हुनुहुन्छ भन्नुभएको थियो। परमेश्वर पिताले यत्रो महान कार्य गर्नुहुँदो रहेछ र पितालाई करोड करोडको धन्यवाद गर्छु मसीह येशूको नाममा। र मेरो अहिलेको हाल म यो दसैँ पछिको गवाही हो। र म 22 गते चाहिँ म यहाँ जुट्नु सकिनँ। सरले 22 गतेबाट, 11 गते आएको थिएँ, त्यहाँबाट अब 22 गतेबाट सुरु हुन्छ भनेर सर म्यामले दिनुभएको थियो। त्यही दिन म अफिसको कारणले गर्दा म 22 गते आउनु सकिनँ र 25 गते म यहाँ उपस्थित भएँ। अनि त्यो दिन मैले मेरो छोराको गवाही भन्नु लागेको थिएँ, मैले मेरो छोराको गवाही भन्नै सकिनँ। म यत्तिकै नर्भस भएर मैले भन्नै सकिनँ गवाही। अनि त्यो दिन सर म्याम सबैले यहाँ मेरो बाबुको लागिमा चाँडै बिसो होस्, अपरेसन राम्रो सफल होस् भनेर भन्नुभएको थियो र सबैजनाले प्रार्थना गरेर मागिदिनु भएको थियो। मेरो सर म्याम, सम्पूर्ण सर म्यामहरूलाई नि करोड करोडको धन्यवाद गर्छु मसीह येशूको नाममा। र त्यो दिन बेलुका 25 गते म यहाँ दिनभरि महिमामा बसेर गएँ। अनि बेलुका गएर म बेलुका छोरासँग नै कुरा गरेँ। अनि बाबुसँग हस्पिटलमै थियो। अनि म यताबाट गएपछि बाबुलाई पानी दिने नि कोही थिएन। त्यसपछि मेरो छोराको साथीहरू तिनजना जानुभएछ र मेरो बाबुलाई स्याहार सुसार गरेर खाना दिएर बस्ने तिनजना हुनुभएछ। अनि मैले त त्यो के अरे परमेश्वरमा मैले सम्मान फेरि छुट्याएर मेरो छोरालाई चाँडै निको होस् र मेरो बाबुलाई धेरै ठुलो चोट नलागोस्, धेरै गहिरो घाउ चोट नलागोस्, चाँडै नै बिसो होस् भन्दै माग्दै माग्दै गएको थिएँ। अनि मैले सपनामा त्यहाँ के अरे म यो उसा बस्दा बस्दै प्रार्थना गरेर बस्दा बस्दै अन्य भाषामा बस्दा बस्दै म त झुपुक्कै निदाउनु गएछु। मैले के सपना देखेको छु भने म त मेरो छोरा र म त कति ठुलो तालमा के गहिरो पानीमा डुबेको रहेछु। बाबु अलि अगाडि, म अलि पछाडि रहेछु। म चाहिँ छोरालाई समाउनु अगाडि जाँदो रहेछु। जति अगाडि गयो उति तल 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 डुब्दो रहेछ। अनि मैले सुशीला म्यामको एउटा वचनलाई खेलाएँ। मैले मेरो के अरे सुशीला म्यामको हजुरबुवा त तल ठुलो गहिरो खाल्टामा हुनुहुँदैछ अरे। अनि म्यामलाई चाहिँ उहाँको हजुरबुवाले के भन्नुभयो अरे नि, सुशीला नानी, मलाई नि माथि तान न नानी, मलाई कति धेरै भोक लागेको छ, मलाई केही खानेकुरा देऊ न नानी भनेर भन्नुभएको थियो अरे।
अनि म्यामले चाहिँ उहाँको मुखमा ल हजुरबुवा तपाईँ आँ गर्नुहोस् भनेर उहाँले पानी राखिदिनु भयो अरे, त्यो पनि बाहिरै गरे। अनि उहाँले मकै राखिदिनु भयो अरे, त्यो पनि बाहिरै गरे। अनि म्यामले भन्नुभयो अरे, बुवा, हजुरले चाहिँ अब के अरे परमेश्वर पिता मेरो शिरमा हुनुहुन्छ र के अरे म के अरे गुरु येशू मसीह भएर को नाममा हट भनेर तपाईँले आफूले चङ्गाइ गर्नुहोस् त, अनि हजुरलाई छ्याङ्ग छोड्छ, अनि तपाईँले सबै खान पाउनुहुन्छ भनेर भन्नुभएको थियो अरे। त्यो वचन खेलाउँदै गएँ। अनि मैले त्यो खेलाउँदै गएँ। अनि पिता मलाई पनि यो यस्तो हिलो धाप गहिरोमा किन गाड्नुभएको पिता, मलाई त माथि उच्च डाँडामा लगेर घाम लाग्ने ठाउँमा उच्काउनुहोस् भनेर त्यति सोचेको थिएँ त। मेरो मम्मी छोरालाई नि माथि लगेर टह टह घाम लागेको ठाउँमा पारिलोमा लगेर राख्नुभयो। पितालाई करोड करोडको धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाममा। र त्यसको फेरि भोलिपल्ट 2-3 दिनपछि फेरि त्यस्तै म त्यस्तै उ गर्दै प्रार्थना गरेर बसिरहेको थिएँ, अन्य भाषामा बसिरहेको थिएँ, अन्य भाषामा बसिरहेको थिएँ। अन्य भाषामा बस्दा बस्दै म रातभरि अन्य भाषामा बसेछु। अनि अब मेरो शरीरको यो सबै रोगहरू हटेर जानुलाई होला। म त सबै ठुलो रहेछ, पानीको ताल चाहिँ ठुलो रहेछ, त्यहाँ चाहिँ पुरै गणेशै गणेश, भगवानै भगवान्, गणेशै गणेश हुनुहुँदैछ। अनि त्यहाँ चाहिँ पैसा जति पुरै मेरो शरीरबाट, गोजीबाट नि मेरो सबै शरीरबाट पैसा जति फुरफुरी हावामा उडे जस्तो जाँदै त्यसरी उडेर गएर जानुभयो। अनि जुन दिन मैले त्यस देखेँ त्यो दिन पनि मैले हक सामान छुट्याएर ल्याएर राजु अधिकारी सरको हातमा दिएँ। अनि त्यो दिनदेखि मेरो शरीर भलाचङ्गा भएको थियो। त्यसमा ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। र अस्ति भर्खर, अस्ति यो गवाही भन्छु भनेर अस्ति आएको थिएँ। अनि अब यो राम्रोको लागि होला सायद, मलाई एकदमै अफिस गएर आएको थिएँ। अफिस गएर आउँदा पेट यत्रो फुलेर सास फेर्ने, सास फेर्नु नि नहुने, पानी मुख हाल्यो भने भमिट हुने, त्यो वाक वाक लाग्ने, भमिट हुने भने रातभरि रातभरि 9-10 चोटि भमिट भयो। रातभरि यत्तिकै कटेर बसेँ। अनि मैले भोलिपल्ट बिहान हाम्रो श्रेष्ठ सरलाई कल गरेको थिएँ। अब सरको व्यस्तताको कारणले होला सरको फोन उठ्नु सकेन। र हाम्रो विष्णु म्यामलाई पनि मैले कल गरेको थिएँ, म्यामको पनि त्यस्तै भयो। अनि अर्कोचोटि अनि मेरो श्रीमानले तँ परमेश्वरको सन्तान भन्छस्, खोइ तैँले कति चङ्गाइस् होला नि, बिसै भएन भन्नुभयो। अनि म परमेश्वरको सन्तान हो, हजुर ढुक्क हुनु, म चट्टै हुन्छु भनेर भने। अनि फेरि अनि त्यसो भने टक्क लगाएर फेरि अझै राजु अधिकारी सरको नम्बर याद आयो। अनि उहाँलाई कल गरेको थिएँ। म्याम हजुर भला चङ्गा भइसक्नुभयो, हजुरले केही चिन्ता नलिनुहोस् भन्नुभएको थियो। अनि त म हस्पिटल जान्न जान्न भनेको छोरी र बाबाले मान्दै नमानेर ट्याक्सी अगाडि ल्याएर राखेर कराउनु भयो। अनि गएँ, म त ईश्वरको सन्तान हो, मलाई केही हुनु है पिता, यो के अरे हाड छालाको शरीर हो, फलामको शरीर होइन, दुख बिरामी त अलिकति केही भइहाल्छ, मलाई केही हुनुहुन्न भनेको थिएँ। तर गएर हस्पिटलमा गएर इमर्जेन्सीमा राख्नु भएको थियो। तिनवटा भिडियो एक्सरे गर्यो, दुईवटा एक्सरे गर्यो, रोग केही पनि छैन, मसीमा हट गरिदिनु भएको छ पिताले। र त्यसमा पनि करोड करोडको धन्यवाद गर्छु म पितालाई। अनि मेरो बाबुको चाहिँ अब अपरेसन गरेपछि अहिले 1 महिना जति भयो, काम केही भएको थिएन। अस्ति मैले विष्णु म्यामलाई भनेको थिएँ, म्याम मेरो छोरालाई यस्तो भयो, के गर्ने होला म्याम, काम मिलेको छैन भने, काम मिलिसक्यो म्याम, त्यस्तो चिन्तै नलिनुहोस् भन्नुभएको थियो। हिजो बाबुलाई इन्टरभ्यूमा बोलाउनु भएछ, आजबाट काममा जाने योग्यको पिताले मिलाइसक्नु भयो। करोड करोड धन्यवाद गर्छु। र मेरो गवाही भन्नुपर्दा यति नै हो। र अब हाम्रो आजको सञ्चालिका म्यामलाई पनि करोड करोड ईश्वरको धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
तिनै लोकका सृष्टिकर्ता, जगतकै मालिक, परम प्रधान परमात्मा परमेश्वर पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। हामी सम्पूर्णकै आदरणीय गायक अग्रज हुनुहुन्छ। ईश्वर त आत्मामा हुनुहुन्छ, ठुटामा होइन, चिजमा होइन, वस्तुमा होइन, ईश्वर आत्मामा मनमा हुनुहुन्छ भनेर चिनाउनुहुने हामी सम्पूर्णकै आदरणीय अगुवाई केन्द्रीय प्रमुख हुनुहुन्छ प्रकाश सर हजुर, उपप्रमुख हुनुहुन्छ सन्तु सरस्वती म्याम, के भन्छ त्यो, सुशीला म्याम हजुर, उहाँको सम्पूर्ण सम्पूर्ण परिवारमा शिर झुकाई उच्च सम्मान व्यक्त ईश्वर पिताको भरिपूर्ण आशीर्वाद परिरहोस् भन्न चाहन्छु। परमात्मालाई अनगिन्तीको धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा।
त्यसै गरी यो बालाजु माइतीमा पनि सत्यताका दिया बालेर हामी सम्पूर्णलाई मरेको बेला, लडेको बेला, सरेको बेला उठाउनु हुने हामी सम्पूर्णकै आदरणीय अगुवाई अग्रज राजु श्रेष्ठ सर हजुर, हेमा लामा म्याम हजुर, राजु अधिकारी सर हजुर, कल्पना अधिकारी म्याम हजुरको सम्पूर्ण सम्पूर्ण परिवारमा म शिर झुकाई उच्च सम्मान व्यक्त, ईश्वरको भरिपूर्ण आशीर्वाद परिरहोस् भन्न चाहन्छु। अरू बेला म टाढैबाट पनि नमन भन्थेँ भने आज मेरो अगुवाई अग्रजको पासमा आएर एकदम नजिकबाट सुसम्मान व्यक्त गर्न पाउँदा म एकदम गर्व, म भाग्यशाली रहेछु भन्न चाहन्छु। परमात्मालाई अनगिन्तीको धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। यसै शाखामा खटिराख्नुहुने, दायाँ बायाँ ओल्ना छेउदेखि पल्ना छेउसम्म बाहिर चोटा कम्पनीसम्म रहनुहुने लिडर सरजु म्यामज्यूको होल फ्यामिलीमा म एकै मुष्ट शिर झुकाई उच्च सम्मान व्यक्त, ईश्वर पिताको भरिपूर्ण आशीर्वाद परिरहोस् भन्न चाहन्छु। वाद्य वादनमा रहनुहुने विश्व सर हजुरको, विश्व विनोद सर हजुरको सम्पूर्ण टिममा म शिर झुकाई एकै मुष्ट सुसम्मान व्यक्त गर्न चाहन्छु। परमात्मालाई अनगिन्तीको धन्यवाद गर्छु। गुरु मसीहमा कन्ट्याक्टरमा रहनुहुने हाम्रो घले सर हजुरको सम्पूर्ण परिवारमा शिर झुकाई उच्च सम्मान व्यक्त, ईश्वरको भरिपूर्ण आशीर्वाद परिरहोस् भन्न चाहन्छु। त्यसै गरी यस मलाई ग्रहण गरिदिनु हुने यसै केन्द्रको लिडर हुनुहुन्छ कस्मिता म्याम हजुरको सम्पूर्ण परिवारमा म शिर झुकाई उच्च सम्मान व्यक्त, ईश्वरको भरिपूर्ण आशीर्वाद परिरहोस् भन्न चाहन्छु। त्यसै गरी मलाई चङ्गाई गरिदिनु हुने मेरै आदरणीय अगुवाई अग्रज राजु श्रेष्ठ सर हजुर हुनुहुन्छ, उहाँको समस्त परिवारमा फेरि पनि शिर झुकाई सुसम्मान व्यक्त भन्न चाहन्छु। परमात्माको सदा सर्वदा भरिपूर्ण आशीर्वाद परिरहोस्। परमात्मा पितालाई अनगिन्तीको धन्यवाद गर्छु। गुरु मसीहमा यो भवनमा आएर मात्रै उद्धार हुन्छु भनेर आज यस्तो पानी परेको पानीलाई पानी, घामलाई घाम नभनेर परमेश्वरको महिमामा आएर उद्धार हुन्छु भनेर आउनुहुने हाम्रो मेरो प्यारा सन्तानपट्टि म शिर झुकाई उच्च सम्मान व्यक्त, ईश्वर पिताको भरिपूर्ण आशीर्वाद परिरहोस् भन्न चाहन्छु। परमात्मालाई अनगिन्तीको धन्यवाद गर्छु। गुरु मसीहमा मेरो गवाही त अनगिन्ती छ। म पहिलोचोटि एकचोटि माइक समातेको थिएँ, त्यहाँदेखि आज म पहिलोचोटि माइक समात्दैछु, दुईचोटि मात्रै हुन्छ। तर म धेरै मेरो घर पनि मेरो हेटौँडा हो, मेरो माइत रुकुम रोल्पा हो। त्यो समयले गर्दा म जुट्न पाएको छैन। अलिकता मेरो गवाही अलि लामो नै हुनेछ। मेरो अगुवाई अग्रजबाट पनि म एकदम आज्ञा गर्न चाहन्छु, परमेश्वरले मलाई क्षमा दिनुहुनेछ। यसमा पनि पितालाई धन्यवाद गर्छु। गुरु मसीह येशूको नाउँमा मलाई शुभ समाचार सुनाएर बालाजु माइतीमा हुनुहुन्छ है भनेर म लडेको बेला, म सरिरहेको गलिरहेको बेला मलाई शुभ समाचार सुनाएर यहाँ माइतीसम्म भवनसम्म पाइला टेकाउनु हुने कदम कुमारी श्रेष्ठ म्याम अहिले थानकोटमा जुट्नुहुन्छ। उहाँको सम्पूर्ण परिवारमा शिर झुकाई यता स्थानदेखि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमात्मालाई अनगिन्तीको धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। मैले ईश्वर चिनेँ, मेरो आफ्नै कारणले भन्दा पनि मेरो अनगिन्ती ममा त रोग थियो, तर मैले ईश्वर चिनेको थिएँ त मेरो बाबुको कारणले चिनेको थिएँ। तर मेरो रोगलाई त मैले हेरेको थिइनँ। मेरो बाबुको, मेरो एकदम मेरो सन्तानहरू दुईटा बाबुको कारणले मैले ईश्वर चिन्न पुगेको थिएँ। मैले यति होल, यति भिडमा आज आएर माइक समात्नु नै योभन्दा ठुलो गवाही मेरो केही छैन हजुर। यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीहमा। मैले त एकदम मेरो घरमा मैले कोठामा मैले आफै खाना बनाउँदा बेला पनि खारा खुरुक डारु चलो भने पनि, डारु झरो भने पनि म लडेर त्यहीँ बेहोस हुने मान्छे हो भने आज यति करोडौँको भिडमा माइक समातेर परमेश्वरकोले दिनुभएको ठुला ठुला गवाही सेयर गर्न पाउँदा म धेरै गर्वशाली भाग्यमानीशाली रहेछु भनेर आज गर्व गर्न चाहन्छु। यसमा पनि परमात्मालाई अनगिन्तीको धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त्यसै गरी म आज यो जुन म जन्मेको ठाउँमा आएर, होइन, म लडेको ठाउँमा त्यो दिन त्यो ठाउँ हेर्दा मलाई एकदम रुन मन लाग्छ। यो त तर हुँ पनि होइन, म खुसीको आँसु हो, यो दुःखको आँसु होइन, होइन। यसमा पनि पितालाई अनगिन्तीको धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। एकदम मैले त 12 वर्षदेखिको रोग मैले कहीँ गएर मैले उपचार पाएको थिइनँ। मेरो ढाडको नसा च्यापिएको थियो, मेरो हातको नसा च्यापिएको थियो, ममा ग्यास्ट्रिक भएर ममा अल्सर भइसकेको थियो। मेरो रोग भन्नुपर्दा ममा पाइल्स भएर पनि मलाई क्यान्सरको ट्याग लगाइदिइसकेको थियो। दुष्ट शैतानको मुख भएर ट्याग लगाइदिएको थियो भने आज परमेश्वरको मुख भएर आज अल्सर होइन, ग्यास्ट्रिक होइन, अल्सर होइन, पाइल्स होइन, आज क्यान्सर होइन, मेरो महिमा गरेर जगतभरि हिँड्ने सन्तान हौ तिमी भनेर आज माइक समातेर परमेश्वरले दिनुभएको अनगिन्तीको धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। आज त्यसै गरी जुन दिन मैले यो भवनमा माइतीमा मैले पाइला टेकेको थिएँ, मेरो कस्मिता म्याम पटवा म्यामको द्वारा मैले चङ्गाई खाएँ। मेरो आदरणीय अगुवाईको हात मेरो शिरमा परेको थियो। त्यो दिनदेखि मेरो परमात्मा पिताले आज भला र चङ्गाई, आज क्यान्सर पनि छैन, पायस पनि छैन, आज ग्यास्ट्रिक पनि छैन, अल्सर पनि छैन, डिप्रेसन पनि छैन। छोप्ने काम्ने बेटा भन्ने त म लामा धामीकोमा जाँदा म भन्दा जान्ने माता तिमी नै छौ भनेर दुष्टको मुख भएर बोलेको थियो भने, दुष्ट शैतानले त त्यसरी बोलेको थियो भने जान्ने माता रहेनछ। आज दुष्ट शैतान रहेछ, त्यो दुष्ट शैतान यही हलमा नष्ट भएर आज माइक समातेर जगतभरि महिमा गरेर हिँड्ने योग्यको बनाउनु भयो। यसमा पनि सर्वशक्तिमान पितालाई अनगिन्तीको धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। आज ममा एकदम छोप्ने कामले हातमा डोरी बोकेर हिँडेको थिएँ मैले ईश्वर नचिन्दा। हातमा डोरी बोकेर झुन्डिने ठाउँ कहाँ छ भनेर मैले यस्तै घर घरमा डोरी बोकेर हिँड्थेँ। राति 10 बजे झुन्डिने ठाउँ कहाँ छ भनेर रुखको बुटामा मैले डोरी बोकेर जान्थेँ। म त मरौँला, मेरो दुईटा सन्तान सानो कलिलो काँक्राको छिङ्गालाई कसले पाल्छ भनेर त्यो डोरी फालेर 11 बजे राति फर्केर घरमा आउँथेँ। डोरी बोकेर मेटासिटको बट्टा बोकेर, मेटासिटको बट्टा बोकेर मेटासिट खान्छु भनेर खोलेर हातमा बोकेर हिँडेको थिएँ। यो व्यर्थैको जिन्दगी, यो मरेको शरीर मैले बोकेर मलाई के नै छ र, म बाँच्नु नै छैन यो धरतीमा। आज 12 वर्षको रोग आज 22-23 वर्षसम्म पनि यो रोग झेलेर बस्नुपर्छ भने म यो धरतीको बोझ भएर बाँच्नु छैन भनेर मेटासिटको बट्टा बोकेर हिँडेको थिएँ। खोलेर हातमा ल्याइसकेको थिएँ। यो दुईटा मेरो सानो सन्तानलाई कसले पाल्छ भनेर त्यो मन मलाई ईश्वरले हालिदिनु भयो। ईश्वर चिन्नु रहेछ आज, होइन? अनि त्यस क्रममा मैले त्यो मेटासिटको डब्बा त्यहीँ फालेको थिएँ, होइन? त्यसै कारणले पनि फेरि मैले गाडीको टायर आस्न मैले मर्छु भनेर नागढुङ्गाबाट आएको गाडीमा मर्छु भनेर राति पुगेको थिएँ, त्यहाँबाट पनि फर्केर आएको थिएँ भने आज सर्वशक्तिमान पिताले आज डोरी बोकेर त्यो मर्नु पनि परिन, आज त्यो मेटासिट पनि खानु परिन, होइन? यसमा पनि पितालाई अनगिन्तीको धन्यवाद गर्छु गुरु मसीहमा। आज त्यही मेरो छोरालाई एकदम म थोरै समय लिन चाहन्छु, मेरो छोराको इन्फेक्सन एकदम ठुलो गवाही छ, होइन? धन्यवाद गर्छु गुरु मसीहमा। आज त्यो छोरालाई भन्ने नि मरिसक्यो भनेर पागलखानामा लैजा भनेर मेरो ठुलो बाबुलाई हस्पिटलको बेडमा भन्दा पनि मेरो छोरालाई कहीँ लगेर पनि अनुहारभरि एलर्जी, शरीरभरि एलर्जी, डिप्रेसन थियो, माइग्रेन थियो, त्यो सन्तानलाई, होइन?
समयको ख्याल गर्नुहोला।
त्यो सन्तानलाई एकदम परमात्मा पितालाई धन्यवाद। त्यो सन्तानलाई आज पागलखानामा लैजा भनेको थियो भने आज परमेश्वर पिताले पागलखानामा होइन भनेर आज 15 वर्षको उमेरमा पनि नाइट गाडी चलाएर हिँड्ने योग्यको परमात्माले बनाउनु भएको छ। यसमा पनि पितालाई अनगिन्तीको धन्यवाद गर्छु भन्दै मेरो यिनै परमेश्वरले दिनुभएका ठुला ठुला गवाही र वचनले हजुरहरूको घर परिवारमा अन्न अनाजमा भरिपूर्ण आशीर्वाद मिलिसक्यो भन्दै हजुरहरूको गवाही वचनले मेरो घरमा पनि उन्नति प्रगति भरिपूर्ण आशीर्वाद मैले पाइसकेँ भन्दै परमात्मा पितालाई अनगिन्तीको धन्यवाद गर्छु गुरु मसीहमा। र आजको सञ्चालकका म्यामपट्टि शिर झुकाई नमन भन्दै माइक यहीँ हस्तान्तरण गर्न चाहेँ। हस्त, नमस्ते।
ईश्वर पिता, हजुरलाई करोड करोड धन्यवाद गर्छु पिता परमेश्वर। तिनै लोकका सृष्टिकर्ता पिता परमेश्वर, हजुर जगतको मालिक, हजुरलाई धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। पिता, मैले ईश्वर चिनेको 3.5 वर्षको सन्तान भएको छु पिता परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। पिता परमेश्वर, यो परमेश्वरमा जुटेको मेरो म आफ्नै कारणले हो पिता परमेश्वर। पिता परमेश्वर धन्यवाद गर्छु येशू मसीहको नाममा। पहरा हुनुहुने सर म्याम सम्पूर्णलाई, माइती शाखामा हुनुहुने सर म्याम सम्पूर्णलाई, ग्रहण गरिदिनु हुने म्यामज्यूलाई, सुसमाचार सुनाउने बुहारीलाई, गेटमा, काउन्टरमा, क्यामेरामा, वाद्यवादनमा रहनुहुने सर म्याम सम्पूर्ण ईश्वरको आत्मिक जनहरू सम्पूर्णलाई परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहनु भन्न चाहन्छु। यसमा पनि पितालाई धन्यवाद गर्छु। पिता, मेरो गवाही म अहिले आज परमेश्वरले मलाई गवाही भन्न चुन्नुभएको, म गवाही भन्दैछु पिता परमेश्वर। मैले सांसारिकमा हुँदा त धेरै दुःख कष्ट पाएको थिएँ, सधैँ रोएर हिँड्ने भएको थिएँ। पिता परमेश्वरलाई चिनेदेखिको, परमेश्वरको छोरी भएदेखिको मैले रुन परेको पनि छैन। पितालाई धन्यवाद। येशू मसीहको नाममा पिता, जति जति पनि राति सुत्दा पनि स्वप्न आइरहन्थ्यो, स्वप्न आउने अनि फेरि निद्रा थियो। आज परमेश्वरले यो कहाँ पुर्याइदिनु भयो, सन्चो बनाइदिनु भयो। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। पिता, अस्तिको 11 गते रातिको एउटा गवाही छ फेरि। पिता परमेश्वर, राति कति बजेको थियो अब सुतेर बिउजिँदाखेरि यहाँ त यो पछाडिको यो कम्मरको हड्डी त दुई ठुम्का भएर भाँचियो जस्तो भएको रहेछ। पिता परमेश्वर, मैले त्यति बेला परमेश्वरलाई पुकारेर मैले चङ्गाइ गरेको थिएँ, चङ्गाइ गरेर सुतेको थिएँ। त्यहाँपछि मलाई त्यो हड्डी फुट्न लाग्यो भएर दुखेको पनि पिताले मलाई भलाचङ्गा बनाइदिनु भएछ। पछि फेरि बिउजिँदाखेरि त्यति गरेर सुतेर फेरि बिउजिँदा त यो दायाँपट्टिको त्यो हड्डीमा समातेर त्यो समस्या ल्याएर हड्डी नै फुट्ला जस्तो भएर बसेको रहेछ। पिता परमेश्वर, फेरि मैले त्यहाँ पछि पनि फेरि त्यहाँ चङ्गाइ गरेँ। चङ्गाइ गरेपछि बिहान उज्यालो हुँदा त त्यो सबै कहाँ हटाइदिनु भयो। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। पिता परमेश्वर, अर्को एउटा छोरीको गवाही लिएर आइरहेको छु। पिता, हजुरलाई धन्यवाद। छोरीले अब जहिले पनि के अरे, मैले त प्रार्थना जहिले पनि धेरै समय भयो प्रार्थना गरेको छोरीहरूलाई। अनि पिता, मैले यो तीन छोरीहरू पनि तपाईँले मेरो गर्भमा रचना गर्नुभएको, उहाँहरूको त्यो महिनावारीको टाइममा के कारणले पेट दुख्ने र समस्या ल्याउने हो पिता, यो नराम्रो तत्त्वले चलाएको छ भने पनि खानपान कारण, नसा हड्डीको कारण, देवी कारण भने हावापानीको कारण भयो भने तपाईँले यो सबै हजुरले येशू मसीहमा हट गराउनुहोस् पिता परमेश्वर भनेर मैले प्रार्थना गरेको धेरै वर्ष भइसक्यो। अहिले त अस्तिको पल्ट पनि बाहिर सर्दाखेरि, अब हामी त पहिला बाहिर सर्दाखेरि त पिता परमेश्वर, म तिहारमा माइत गएँ, त्यो बेला महिनावारी भएको थियो छोरी त्यहाँबाट। पिता परमेश्वर, मैले सुन्नुपर्छ, अब यो पेट दुख्यो भनेको सुन्न हुँदैन है पिता परमेश्वर, सबै ठिक बनाउनु पर्छ तपाईँले भनेर मैले प्रार्थना गरेको थिएँ पहिला। भने त्यो 3 दिन, 2 दिनसम्म त पेट नदुख्ने, 3 दिनबाट 5 दिनसम्म बाख्रै काटे जस्तो भइरहने, दिनको 3वटा त्यो नदुख्ने औषधि खान पर्थ्यो भने आज परमेश्वरले त्यो औषधि खान परेको छैन मम्मी भनेर सुनाउनु भयो। पितालाई धन्यवाद गर्छु। पिता येशू मसीहको नाममा मलाई दुई पालाको भयो मम्मी, मलाई औषधि खान परेको छैन। कति ठुला ठुला औषधि खान पर्थ्यो। आज परमेश्वरले मलाई यति ठुलो काम गर्नुहुँदो रहेछ भनेर, उहाँ त संसारीमै हुनुहुन्छ तर विश्वास त गर्नुभएको थिएन पिता त परमेश्वरलाई। पिता, मैले त विश्वास गरेको छु नि त पिता, तपाईँले काम गर्नुपर्छ भनेर मैले प्रार्थना गरेको थिएँ। परमेश्वरले त वचनमा भन्नुभएको थियो, तिमी एकजना आऊ सन्तान, तिम्रो 7 पुस्तासम्मकोलाई मैले काम गर्नेछु भन्नुभएको थियो। त्यही त त्यो वचनले मलाई धेरै काम गर्नुभयो। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। मेरो गवाही भन्नुपर्दा अब यति नै हो। परमेश्वर पिता, फेरि पनि म गवाही लिएर आउनेछु। पिता परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। पिता, एउटा भजन भन्न मन लागेको छ, म भजन भन्छु। पिता परमेश्वर, हिजो म छु भन्ने कोही भएन, हिजो दुःख पर्दा म छु भन्ने कोही थिएन, हिजो दुःख पर्दा परमेश्वरले डराउनु भयो हाम्रो आँसु झर्दा, परमेश्वरले डराउनु भयो हाम्रो आँसु। जम्मै लिन मन लाग्छ, त्यही भएर पिता हजुरलाई धन्यवाद येशू मसीहको नाममा। पिता, आजलाई यत्तिकै यति भनेर म बिदा चाहन्छु। पिता, हजुरको मेरो गवाहीले सम्पूर्णलाई दबाई भइसकेर तपाईँहरूको गवाहीले मलाई दबाई भइसक्यो। पिता परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा।
जगतको मालिक, तीनै लोकका सृष्टिकर्ता परमपिता परमेश्वरलाई म धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा।
त्यसै गरी हाम्रो केन्द्रमा हुनुहुने सर म्याम हजुर र उहाँहरूको सम्पूर्ण परिवारमा म सञ्जय मगरको तर्फबाट शिर झुकाई नम्र नमन र परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। र यसै शाखामा हुनुहुने चारैजना सर म्याम हजुरमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु येशूको नाउँमा। मैले सच्चाइ चिनेको त मैले मेरो मम्मीको कारणले हो र ईश्वर चिनेको मेरो कारण र घर परिवारको कारणले हो। सानसारीमा हुँदाखेरि चाहिँ मेरो मम्मीमा अनगिन्ती समस्या थियो, शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म भन्नै नपर्ने होइन, piles, pressure, sugar, uric acid, बाथदेखि लिएर ग्यास्ट्रिकदेखि लिएर नसी हड्डा सबै समस्या थियो होइन मम्मीमा। मम्मी एकदम रिसाउने समस्या पनि थियो र जुन दिनदेखिबाट मम्मीले ईश्वर मनमा हुनुहुन्छ पनमा होइन भनेर यस सच्चाइमा आउनु भएर ग्रहण चङ्गाइ गर्नुभयो, त्यो दिनदेखिबाट मम्मी एकदमै भलासँग हुनुभएको छ र अहिले एकदमै हाँसेर हिँड्नुहुन्छ। मैले केही मिस्टेकले गल्ती गरे पनि मम्मी रिसाउनुहुन्न, सम्झाउनुहुन्छ, हाँसेर बोल्नुहुन्छ। बाबा पनि त्यस्तै नराम्रो कुलतमा हुनुहुन्थ्यो होइन, रक्सी खानुहुन्थ्यो, जाँड खानुहुन्थ्यो, बियर खानुहुन्थ्यो होइन, त चुरोट भन्ने चाहिँ खानुहुन्थेन। त बाबाले त्यस्तो नराम्रो चिज खानुहुन्थ्यो अनि पैसाहरू प्रायः त्यसमै सकिरहन्थ्यो। तर जुन दिनदेखि बाबा पनि हामी यो सच्चाइमा आयो, त्यो दिनबाट बाबाले पनि त्यो चिज म नि खान्न भनेर छोड्ने योग्य परमेश्वरले बनाउनु भएको छ। र अहिले बाबा पनि एकदमै ज्ञानी र एकदम असल बनाउनु भएको छ। मैले चाहिँ 2021 सालमा एससी दिएको हो, यो अगाडि वर्षमा। अनि एससीमा पनि मैले नसोचेको ग्रेड होइन, परमेश्वर पिताले एकदम ए प्लस ल्याएर पास गर्ने बनाइदिनु भयो। र यसमा पनि धन्यवाद गर्छु म येशूको नाउँमा। बिदाको समयमा म होमवर्क गरेर अनि मोबाइल चलाएर चार्जमा हाल्न गएको थिएँ। त मोबाइल चार्जमा हाल्ने क्रममा चाहिँ मोबाइल चार्जै भएन क्या, मोबाइल चार्जै भएन। अनि मैले सोचेँ के भयो त मोबाइलमा, यसो बत्ती हेर्छु, बत्ती नआएको थियो। अनि मैले मोबाइल चार्ज गरेँ, चार्जै भएन, चार्ज गरेँ, चार्जै भएन। अनि म पसलमा गएँ एकचोटि, पसलमा गएर सर यहाँको सरहरूलाई भनेँ, सर मेरो मोबाइल चार्जै भएन भनेर सोद्धाखेरि उहाँले हुन्छ म हेर्छु भन्नुभयो। उहाँले नयाँ चार्जर निकालेर पनि हेर्नुभयो, चार्जै भएन, अर्को पनि हेर्नुभयो, भएन। अनि उहाँले यसो यो मोबाइलको जुन चार्ज हाल्ने पोइन्टमा हेर्नुभएको थियो, त यसमा भन्नुभयो कि भित्रको ड्यासबोर्ड भाँचिएको छ दाइ, फेर्नुपर्छ भन्नुभयो। मैले भने कति लाग्छ त दाइ भन्दाखेरि उहाँले भन्नुभयो त्यही 600-700 जति लाग्छ तिमीलाई भन्नु। हुन्छ नि त म यतिखेर आउँछु भनेर त्यहाँबाट निस्केर रुममा आएर धेरै पनि होइन, मैले 15-10 मिनट मात्रै, पिता यो हजुरको फोन हो, म प्रायः यसमा त मैले हजुरको गवाही वचन सुन्नुपर्छ, चार्ज हुनुपर्छ भने चार्ज गरेको मात्रै थियो, चार्ज हुने योग्य परमेश्वरले बनाइदिनु भयो। यसमा पनि धन्यवाद गर्छु म येशूको नाउँमा। र अहिले चाहिँ कलेजमा पनि एकदम राम्रो राम्रो साथीहरू पाएको छु होइन। मेरो स्कुल लाइफदेखि भर्खर एउटा साथी थियो, अनि उसले चाहिँ अहिले मसँग होइन पैसाहरू माग्छ, तर परमेश्वर पिताले उसलाई पनि एकदमै ज्ञानी बनाइसक्नुभयो भन्दै यस स्टेजबाट बिदा हुन चाहन्छु। र मेरो गवाईले हजुर सम्पूर्णलाई आशिष होस् र हजुर गवाईले मलाई आशिष होस् भन्दै आजको संसारिक नाममा पनि उहाँको घर परिवारमा परमेश्वर पिताको भरिपूर्ण आशिष भन्ने बिदा हुन चाहन्छु। हस्त, नमस्ते।